स्वागत छ। आज हामी वैदिक ज्योतिषको एउटा भनौँ न निकै महत्त्वपूर्ण पाटो खोज्दैछौँ, जन्म कुण्डलीको दोस्रो भाव। हामीसँग ज्योतिष सम्बन्धी एउटा लेख पनि छ जसले यो भावको बारेमा अलि विस्तृत जानकारी दिन्छ। हाम्रो आजको उद्देश्य चाहिँ के हो त भन्दा यो दोस्रो भाव वास्तवमा के हो, यसले हाम्रो जीवनका कुन कुन पक्षहरू जस्तै अब धन भयो, परिवार अनि हाम्रो आफ्नै मूल्य मान्यता
हो, ती सबैलाई कसरी समेट्छ भन्ने हो।
हो, अनि फेरि विभिन्न ग्रहहरूले यसमा कस्तो प्रभाव पार्छन् भन्ने पनि हेर्छौँ। यो आफैमा कस्तो रोचक छ है, एउटै ज्योतिषीय घरले हाम्रो मतलब आर्थिक अवस्थादेखि लिएर परिवार अनि आत्ममूल्यसम्मका कुरा कसरी बताउन सक्छ।
साँच्ची नै।
ल आउनुहोस् यसको बारेमा अलिक गहिरिएर कुरा गरौँ। सबैभन्दा पहिले वैदिक ज्योतिषमा यो भाव वा घरको जुन अवधारणा छ नि, त्यसलाई थोरै बुझौँ है त।
हुन्छ।
जन्मकुण्डलीमा 12वटा खण्ड हुन्छन् हैन?
हो, जसलाई भाव भनिन्छ।
हो, 12वटा। अनि हरेक भावले जीवनको फरक फरक क्षेत्र देखाउँछ, त्यहाँ ग्रहहरूको स्थितिले कस्तो असर पर्छ भन्ने संकेत दिने भयो।
एकदम सही। र यी 12 भावमध्ये नि दोस्रो भाव, जसलाई धन भाव पनि भन्छन्, त्यो विशेष महत्त्वपूर्ण छ।
धन भाव।
हो, यसले मुख्य रूपमा त हामीले कमाउने र जम्मा गर्ने भौतिक सम्पत्ति, मतलब धन सम्पत्ति, अरू मूल्यवान चिजहरूलाई जनाउँछ।
ए,
तर त्यति मात्रै होइन, यसले हाम्रो एकदम नजिकको परिवार, बाल्यकालको वातावरण कस्तो थियो अनि हामीले जीवनमा खोज्ने त्यो सांसारिक सुख र सुरक्षालाई पनि संकेत गर्छ।
अनि यो कुरा पनि त होला नि, जस्तो पहिलो भावले त स्वयं वा शरीरलाई जनायो भनेपछि दोस्रो भावले चाहिँ त्यसलाई टिकाउन चाहिने कुराहरू जस्तो खानपान, स्रोत अनि सायद हाम्रो आफ्नो मूल्यलाई देखाउँछ कि।
हो, एकदम तपाईले ठिक भन्नुभयो। पहिलो भावको कर्मको फल जस्तो दोस्रोमा देखिने पनि भन्न मिल्यो।
ए,
ओ, यो निकै सान्दर्भिक कुरा हो। दोस्रो भावले हामी आफूलाई कतिको मूल्यवान ठान्छौँ, आफ्नो स्रोत साधन कसरी व्यवस्थापन गर्छौँ भन्ने कुरा पनि देखाउँछ।
अनि शारीरिक रूपमा नि केही सम्बन्ध छ?
छ। शारीरिक रूपमा यसले अनुहार, मुख, हाम्रो बोली, दाँत, जिब्रो, नाक र दाहिने आँखासँग सम्बन्ध राख्छ।
ए हो र?
हो, त्यसैले यहाँबाट बोलीचालीको शैली कस्तो छ, खानपानमा कस्तो रुचि छ अनि यी अङ्गहरूको स्वास्थ्य कस्तो रहला भन्ने अनुमान पनि लगाउन सकिन्छ।
अनि यसको कारक ग्रह नि?
यो भावको नैसर्गिक कारक ग्रह चाहिँ शुक्र हो। शुक्रले सौन्दर्य, मूल्य र ती मूल्यहरूलाई भौतिक रूपमा बदल्ने क्षमता, मतलब धन कमाउने क्षमतालाई पनि प्रभाव पार्छ।
ल, त्यसो भए छोटकरीमा भन्दाखेरि दोस्रो भाव भनेको धन, सम्पत्ति, परिवार, बोली, खानपान, आत्ममूल्य।
हो,
यसको स्वामी वृष राशि र कारक ग्रह शुक्र अनि सम्बन्धित अङ्गहरू अनुहार र हाम्रा इन्द्रियहरू भए।
ठिक हो। यसले हाम्रो नजिकको सम्बन्ध र खुसी दिने कुराकानीलाई पनि जनाउँछ।
ल, अब अलि गहिरेर हेरौँ त, विभिन्न ग्रहहरूको उपस्थिति वा ऊर्जाले यो भावको कथालाई कसरी फरक पार्छ त?
हुन्छ।
ग्रहहरूको स्थितिले जस्तो तिनीहरू शुभ छन् वा अशुभ, त्यसले परिणाम फरक पार्छ भनिन्छ नि, हैन?
एकदम। ग्रह कुन राशिमा छ, अरू ग्रहसँग कस्तो सम्बन्धमा छ, त्यसले उनीहरूको प्रभाव सकारात्मक वा चुनौतीपूर्ण बनाउँछ।
ल, सूर्यबाटै सुरु गरौँ न त। सूर्यले के गर्छ होला यहाँ?
अवश्य। सूर्य, जसले हाम्रो आत्मा र अहमको प्रतिनिधित्व गर्छ, त्यो दोस्रो भावमा बलियो छ भने व्यक्तिमा आत्मविश्वास, उदारता अनि स्वतन्त्र रूपमा धन कमाउने क्षमता राम्रो हुन्छ। तर यही सूर्य यदि कमजोर वा अशुभ स्थितिमा छ भने कहिलेकाहीँ अलि बढी अहंकार, लोभ वा अरूलाई होच्याउने जस्तो प्रवृत्ति पनि देखिन सक्छ।
ए, सूर्यले मको मूल्य देखायो। त्यसो भए चन्द्रमाले चाहिँ भावनात्मक सुरक्षातिर जोड दिन्छ कि?
हो, ठ्याक्कै। चन्द्रमाले त मन र भावनालाई प्रतिनिधित्व गर्छ। दोस्रो भावमा राम्रो चन्द्रमा छ भने व्यक्ति आकर्षक, कल्पनाशील, परिवारसँग एकदम नजिक अनि धनसम्पत्तिले युक्त पनि हुन सक्छ।
राम्रो भयो।
तर यदि चन्द्रमा पीडित छ, मतलब अशुभ प्रभावमा छ भने भावनात्मक अस्थिरता आउन सक्छ, बोलीमा उतार चढाव हुन सक्छ, धन सम्पत्ति पनि अस्थिर हुन सक्छ।
ए,
अनि कहिलेकाहीँ छिटो पैसा कमाउने लोभमा गलत बाटोतिर लाग्ने सम्भावना पनि हुन्छ। खानपानमा गडबडी पनि यसैले देखाउन सक्छ।
त्यसो भए बृहस्पति जस्तो शुभ ग्रहले त यहाँ राम्रै गर्छ होला नि, ज्ञान र विस्तारको ग्रह।
सामान्यतया हो। बृहस्पति शुभ हुँदा व्यक्ति ज्ञानी, नैतिकवान, राम्रो सल्लाहकार, सम्मानित व्यापारी हुन सक्छ। धन र सम्मान सजिलै आउन सक्छ, पारिवारिक सुख पनि मिल्छ। तर बृहस्पति नै अशुभ स्थितिमा पर्यो भने नि आर्थिक मामिलामा गलत निर्णय हुन सक्छ, पढाइमा बाधा आउन सक्छ वा अलि देखाउती व्यवहार पनि हुन सक्छ।
ए, त्यस्तो पनि। अनि मंगल र बुध नि, एउटा ऊर्जा र कर्मको ग्रह, अर्को बुद्धि र संसारको।
मंगल ग्रहले यहाँ व्यक्तिलाई अलि महत्वाकांक्षी, साहसी बनाउँछ, आफ्नो मेहनतले धन कमाउन प्रेरित गर्छ। तर अशुभ मंगल भयो भने चाहिँ बोली अलि कडा हुन सक्छ, स्वभाव अलि आक्रामक हुन सक्छ, परिवारसँग विवाद पनि ल्याउन सक्छ।
अनि बुध?
अर्कोतर्फ बुध शुभ छ भने व्यक्ति एकदम बुद्धिमान, बोल्नमा सिपालु, राम्रो व्यवस्थापक हुन्छ, आफ्नो बुद्धिले नै धन र सफलता कमाउँछ।
कस्तो राम्रो।
तर बुध नै अशुभ भयो भने गलत सल्लाह दिने वा लिने हुन सक्छ अनि आर्थिक निर्णयहरूमा गल्ती हुन सक्छ।
ल, अब अलि गम्भीर मानिने ग्रहहरू शनि, राहु, केतुको कुरा गरौँ। यिनीहरूले त पक्कै अझ जटिल प्रभाव पार्छन् होला।
शनि चाहिँ ढिलाइ र अनुशासनको ग्रह हो। दोस्रो भावमा शुभ शनि छ भने व्यक्ति मेहनती हुन्छ, खर्च कम गर्छ, धैर्यवान हुन्छ।
ए, बचत गर्ने खालको?
हो, धन बिस्तारै आउँछ तर स्थिर हुन्छ। तर शनि अशुभ भयो भने चाहिँ आर्थिक कठिनाई, जति काम गर्यो उति फल नपाउने, बोलीमा पनि निराशा झल्किने वा परिवारबाट टाढा हुने स्थिति बन्न सक्छ।
अनि राहु, छाया ग्रह।
राहु अर्को छाया ग्रह, यहाँ प्राय भौतिक इच्छा एकदम बढाउँछ, कहिलेकाहीँ अप्रत्याशित धन लाभ पनि दिन सक्छ।
ए,
तर यसले अतृप्ति र लोभ पनि उत्तिकै बढाउन सक्छ अनि खर्च नियन्त्रण बाहिर जान सक्छ।
मतलब होसियार हुनु पर्यो।
एकदम। अनि केतु अर्को छाया ग्रह, सामान्यतया यहाँ भौतिक सुखमा खासै चासो नदेखाउने वा असन्तुष्टि ल्याउने खालको हुन्छ। यसले आर्थिक अस्थिरता, परिवारसँग विचार नमिल्ने वा आफ्नो मूल्य कम आँक्ने जस्तो बनाउन सक्छ। तर कहिलेकाहीँ यसले गहिरो आत्मखोजतिर पनि लान सक्छ।
यो कति रोचक छ है। एउटै भावले हाम्रो बाहिरी भौतिक सम्पन्नता र भित्री आत्ममूल्य दुवैलाई कसरी समेट्दो रहेछ।
हो नि। अनि ग्रहहरूको प्रभाव सधैँ एउटै मात्र हुँदैन, शुभ र अशुभ दुवै पक्ष हुन सक्छन्। त्यसैले पुरै कुण्डली हेरेर मात्र विश्लेषण गर्नु महत्त्वपूर्ण हुन्छ।
त्यसो भए आजको हाम्रो यो कुराकानीबाट मुख्य कुरा के रह्यो त भन्दा दोस्रो भाव हाम्रो जीवनको एउटा आधार जस्तो रहेछ। यसले धन, परिवार, हाम्रो बोली र हामी आफूलाई दिने मूल्य यी सबैलाई एकै ठाउँमा ल्याउँछ।
हो।
अनि विभिन्न ग्रहहरूले यी क्षेत्रहरूमा कसरी सकारात्मक वा चुनौतीपूर्ण प्रभाव पार्न सक्छन् भन्ने बुझ्नु एकदम महत्त्वपूर्ण रहेछ। यसले हामीलाई आफ्नो आर्थिक बानी र आधारभूत मान्यता बुझ्न एउटा राम्रो दृष्टिकोण दिन्छ।
र यसले एउटा निकै महत्त्वपूर्ण प्रश्न पनि उब्ज्याउँछ जस्तो लाग्छ मलाई।
के होला?
के हामीले दोस्रो भावको विश्लेषणलाई खालि भविष्यको धन सम्पत्ति कस्तो होला भनेर अनुमान लगाउन मात्रै प्रयोग गर्ने, कि यसलाई अझ गहिरो रूपमा बुझेर पैसा र भौतिक वस्तुहरूसँगको हाम्रो सम्बन्ध वास्तवमा कस्तो छ अनि ग्रहहरूको स्थिति जेसुकै भए पनि हामी आफ्नो आत्ममूल्य कसरी बढाउन सक्छौँ भन्ने बारे सोच्न पनि प्रयोग गर्न सक्छौँ।
वाह, यो त साँच्चै विचार गर्नुपर्ने कुरा भयो।
हो, यो साँच्चै मननयोग्य कुरा हो जस्तो लाग्छ।